उहाँ चाहिँ कोही नभएर चाहिँ मेरो आफ्नै मामा हुनुहुन्छ है। मलाई यो ग्याजेट किन्नमा सहयोग गर्नुहुने कि उहाँ चाहिँ अहिले हाल बसोबास रोमानियामा हुनुहुन्छ होइन। उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने, भान्जा तिमीले चाहिँ नयाँ युट्युब च्यानल खुलाएको छौ होइन, अब तिमीले राम्रो तरिकाले काम गर होइन। म त्यसको लागि चाहिँ त्यो पैसा पठाउने बित्तिकै मामालाई चाहिँ मैले के मेसेज पठाएँ भन्दाखेरि, मामा तपाईँलाई धेरै धेरै धन्यवाद छ है, मेरो कामप्रति यसरी माया गरिदिनु भयो, मेरो भ्लगिङ क्षेत्र सक्सेस भयो भने म तपाईँलाई कुनै दिन हेरौँला, केही गरौँला भन्ने चाहिँ मैले यति मेसेज के गरेको थिएँ नि साथीहरू। मामाले चाहिँ मलाई के भन्नुभएको थियो भने, मलाई त्यो पर्दैन भान्जा, बस तिमी राम्रो गर्दै जानु पर्यो, मलाई त्यही कुरामा ठिक छ भन्थ्यो त। हाय हाय। त्यही हो, अब देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीलाई पनि म के भन्न चाहन्छु भने मेरो कामप्रतिलाई माया गरिदिनु, सहयोग गरिदिनु होइन। अब हजुरहरूको सहयोगबाट नै मेरो काम राम्रो हुन्छ, मेरो काम सफल हुन्छ भने अब सहयोग गर्ने दाताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, मेरो यो माथि इसेवाको क्युआर स्क्यान छ होइन, यसमा तपाईँहरूले पैसा पठाइदिनु होला।
नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै र ठिकठाक होला है, र म पनि एकदमै ठिकठाकै छु भन्नुपर्छ है। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। र अनि तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ नि त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। र आजको मेरो भ्लगको विषयवस्तु चाहिँ होइन के रहेको छ भने साथीहरू, यो ग्याजेट हिजो ल्याएको थिएँ नि त मैले, हिजो उहाँको बारेमा भन्न सकिनँ होइन। सो अब उहाँको बारेमा चाहिँ केही कुरा भन्नेछु होइन। अब उहाँले सहयोग गरिसकेपछि त होइन, अब उहाँको बारेमा होइन बोल्नु त पऱ्यो होइन, किनकि अब सहयोग मात्रै पाएर भएन नि, उहाँलाई अलिकति केही कुराहरू भनिदियो भने, केही कुराहरू उहाँको बारेमा भनिदियो भने होइन अरूको लागि पनि मोटिभेट हुन्छ होइन, सहयोग गर्नको लागि चाहिँ होइन। सो अब चाहिँ म यो ग्याजेटको लागि चाहिँ बयान गर्छु अनि उहाँको बारेमा पनि बयान गर्छु है त।
ल है त साथीहरू, उहाँ चाहिँ कोही नभएर चाहिँ मेरो आफ्नै मामा हुनुहुन्छ है। मलाई यो ग्याजेट किन्नमा सहयोग गर्नुहुने कि। सो उहाँ चाहिँ मेरो आफ्नै मामा हुनुहुन्छ है। उहाँको नाम चाहिँ शिवु रहेको छ होइन। उहाँ चाहिँ अहिले हाल बसोबास रोमानियामा हुनुहुन्छ होइन, कामको सिलसिलामा होइन। उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने, भान्जा तिमीले चाहिँ नयाँ युट्युब च्यानल खुलाएको छौ होइन, अब तिमीले राम्रो तरिकाले काम गर होइन, म त्यसको लागि चाहिँ पैसा पठाइदिन्छु होइन। तिमीले चाहिँ अहिलेको यो यसको लागि मात्रै होइन, भिडियोमा साउन्ड ल्याउनको लागि चाहिँ तिमीले यो बाइक स्कुटीमा हुन्छ नि त, अनि यो पुरा भ्यू देख्ने तरिकाले खिच, म त्यसको लागि चाहिँ तिम्रो पैसा पठाइदिन्छु, तिमीले माइक र के अरे ट्राइपोड स्टिक किन होइन, तिमीलाई भ्लग बनाउन सजिलो हुन्छ। अनि पछि कुनै समय भएछ भने म तिमीलाई गोप्रो पठाइदिन्छु भन्नुभएको छ होइन। उहाँ नेपालमा चाहिँ गोप्रोलाई चाहिँ एकदम महँगो नै छ होइन। यो होइन, मामाले चाहिँ मलाई हिजो बेलुका के भन्नुभएको थियो भने, अस्ति बेलुका चाहिँ के भन्नुभएको थियो भने, म तिमीलाई हाम्रो मामाको र मेरो त्यस्तो कुरो चलेको चाहिँ 11 बजे हो कि रातिको। अनि मामाले चाहिँ मलाई यी सेवामा चाहिँ 4000 पठाइदिनु भयो होइन। अनि 4000 पठाइसकेपछि अनि मैले मामालाई त अब त्यो पैसा पठाइदिइसकेपछि आफ्नो कामप्रति यसरी सहयोग गरिदिँदा होइन, आफ्नो कामप्रति यसरी सहयोग गरिदिँदा कसको मन खुसी हुन्न र होइन, कसको मन भावुक हुन्न र होइन। अनि मैले सोचेँ, अनि मैले मामालाई के मेसेज दिएँ भने, त्यो पैसा पठाउने बित्तिकै मामालाई चाहिँ मैले के मेसेज पठाएँ भन्दाखेरि, मामा तपाईँलाई धेरै धेरै धन्यवाद छ है, मेरो कामप्रति यसरी माया गरिदिनु भयो, मेरो भ्लगिङ क्षेत्र सक्सेस भयो भने म तपाईँलाई कुनै दिन हेरौँला, केही गरौँला भन्ने चाहिँ मैले यति मेसेज के गरेको थिएँ नि साथीहरू। मामाले चाहिँ मलाई के भन्नुभएको थियो भने, मलाई त्यो पर्दैन भान्जा, बस तिमी राम्रो गर्दै जानु पर्यो, मलाई त्यही कुरामा ठिक छ भन्थ्यो त। हाय हाय है, त्यो कुरामा चाहिँ आमा आमा त कोही नहुने त्यो मामाले त्यति भनिदिँदाखेरि अनि मेरो मनै कस्तो कस्तो भयो कि होइन, ल है भन्नुभयो कि मामाले के भान्जा अहिले जुन यो स्ट्रगल पोइन्टमा छन् होइन, उनलाई केही गर्नुपर्छ होइन, उनलाई केही सहयोग गर्यो भने होइन उनको त्यो कामप्रति अलिकति सहज हुँदै जान्छ, राम्रो हुँदै जान्छ भनेर चाहिँ होइन मामाले चाहिँ केही पैसा पठाइदिएर चाहिँ होइन, हाम्रो शिव मामाले मलाई केही पैसा पठाइदिएर होइन यो माइक किन्न र यो नेपोको ट्राइपोड स्टिक किन्न चाहिँ सफल भयो होइन। सो अलिकति अब भिडियोमा अलिकति बेटर हुनुभयो कि राम्रो हुनुभयो। जस्तो कि अब भिडभाड ठाउँमा गयो जाँदाखेरि बोल्दाखेरि होइन मान्छेहरूको त्यो अनावश्यक बोलेको सुनिने, त्यो बाहिरी मान्छेहरूको बोलेको सुनिने होइन, अनि आफू बोलेको भन्दा पनि बढी तिनीहरू बोलेको सुनिने।
अब यो माइक लगाएपछि त आफ्नो भोइस क्लियरिटी आउनु भयो नि त होइन। सो त्यही हो। अनि यो ट्राइपोड स्टिक जस्तै कि आफू एक्लै कतै हिँड्नु छ भने, भ्लगिङ गर्नु छ भने भिडियो बनाउनलाई सहज हुने भयो, कोही साथी पनि हुने भएन होइन। अनि एउटा कुरो त भ्यूहरू खिच्नको लागि पनि ठिक भयो कि यो ट्राइपोडबाट, जस्तै कि आफ्नो यो हातले होइन यसरी यसरी खिचिन्छ नि त, यो पछाडिको ब्याकग्राउन्ड त पुरै देखिँदैन होइन। अनि त्यो सेल्फी स्टिक त अब 5.5 फिटको छ, 5.5 फिटको तङ्कार खिच्दा त आमा पछाडिको भ्यू होइन बब्बालै आउँछ होइन। सो म चाहिँ होइन यो भिडियो चाहिँ धेरै लम्बाएर बनाउन चाहदिनँ है, किनकि यो एउटा छोटो मिठो बनाउँ मात्रै भनेर चाहिँ गरेको होइन। सो जुन मलाई आज यो मामाले सहयोग गर्नुभयो नि, अब यो भिडियो हेर्ने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनी, म चाहिँ आफ्नो लागि सहयोग माग्दैछु, किनकि म आज यो स्ट्रगल पोइन्टमा छु कि, त्यही भएर स्ट्रगल पोइन्टमा मलाई साथ दिनु होला होइन। अब भ्लगिङको लागि सबै सामान जुटाउन मन लाग्छ है, त्यसको लागि चाहिँ मैले केही गर्नुपर्छ होइन। मेरो यो जुन यो स्ट्रगल पोइन्टमा यो काम छ नि, भ्लगिङ क्षेत्रमा मैले यो काम गरिरहेको छु नि, तपाईँहरूले चाहिँ ट्याक्क लगाएर अरू केही नभएर चाहिँ मलाई अब सहयोग गरिदिनु होला होइन। मेरो क्युआर स्क्यान चाहिँ माथि स्क्रिनमा छ होइन, हेर्न सक्नुहुनेछ। यी ट्याक्क लगाएर मसँग भ्लगिङको लागि दुईवटा कुरा चाहिँ पुरा भयो भने चाहिँ मसँग मैले गर्न सक्छु है, मैले चाहिँ प्रोफेसनल तरिकाले गर्न सक्छु है भन्ने आँट छ। जस्तै अब त्यो दुईवटा कुरा हो। मसँग भ्लगिङको लागि सबै कुरो छ, तर अब तिनवटा कुराको कमी हो कि, त्यो हो गोप्रो, ड्रोन अनि एउटा एडिट गर्नको लागि चाहिँ ल्यापटप, अर्थ कि ट्याब भयो भने हुन्छ। अब यो हाम्रो यो मोबाइलबाट अहिले त यो एन्ड्रोइड मोबाइल डिस्प्ले गरेको मोबाइल हो, कहिले कहिले त होइन लामो लामो खालको भिडियोहरू एडिट गर्दाखेरि ह्याङ चल्ने, अटोमेटिक ब्याक हुने, फालिदिने गर्छ कि, तर धान त कहिले कहिले त धान्दैन, किनकि बढी अब यस्तो कि भ्लग गराउने मान्छेहरूको मोबाइल नै स्टोरेजै फुल, जति नै ऱ्यामको स्टोरेज भए पनि कुनै नहुनु त्यो स्टोरेजै नहुने, त्यसको लागि चाहिँ ट्याब र ल्यापटप चाहिँ एडिट गर्नको लागि चाहिँ बेस्ट हुन्छ यार साथीहरू। सो त यो अब चाहिँ के भनौँ र होइन, जुन मलाई मामाले होइन यो भान्जा आज स्ट्रगल पोइन्टमा छन्, मैले भान्जालाई सहयोग गर्नुपर्छ भनेर चाहिँ मामाले यो माइक र ट्राइपोड स्टिक चाहिँ सहयोग गरिदिनु भयो होइन, यो पैसा पठाएर होइन। त्यही हो। अब देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीलाई पनि म के भन्न चाहन्छु भने मेरो कामप्रतिलाई माया गरिदिनु, सहयोग गरिदिनु होइन। अब भ्लगिङको लागि के के कुरामा गर्नुपर्छ त होइन, तपाईँहरूले सहयोग गर्नुपर्छ त होइन, त्यही गरिदिनु होइन। अब हजुरहरूको सहयोगबाट नै मेरो काम राम्रो हुन्छ, मेरो काम सफल हुन्छ भने अब अवश्य सहयोग गर्न म अनुरोध गर्न चाहन्छु होइन। अब सहयोग माग्दाखेरि कतिपय मान्छेले होइन अब अनर्थ सोच्लान् होइन, त्यो होइन, मैले आफ्नो कामलाई मात्रै सहयोग मागेको होइन, नत्र भए अरू होइन अनावश्यक कुरामा किन सहयोग माग्छ होइन। सो त यो अब सहयोग गर्ने दाताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो यो माथि इसेवाको क्युआर स्क्यान छ होइन, त्यसमा तपाईँहरूले पैसा पठाइदिनु होला। अनि मलाई पर्सनल मेसेजमा कुरा गरेर पनि सहयोग गर्न सक्नुहुन्छ होइन। र साथीहरू म अब यति नै भन्दै मेरो मनमा लागेको कुरा र उहाँप्रतिको कुरा चाहिँ मैले टुङ्गिसकेँ होइन। सो त्यही हो। अब आजको ब्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन, प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। र यदि आजको ब्लग चाहिँ होइन एकदम इन्ट्रेस्टिङ र दामी नै थियो भने चाहिँ सुझाव सल्लाह दिँदै गर्नु होला। र आगामी दिनमा चाहिँ होइन के कस्तो ब्लगहरू बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला है। र म यति नै भन्दै बिदा हुन्छु है त।